संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले संक्रमणकालीन न्यायको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले दण्डहीनता र संक्रमणकालीन न्यायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। अघि पनि भनिसके, आज हामीले कार्यक्रम भोइस अफ नेपालमा दण्डहीनता र संक्रमणकालीन न्यायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ न्यायका लागि द्वन्द्वपीडित समाज काठमाडौँ संयोजक देव महर्जनजी हुनुहुन्छ र दण्डहीनता अन्त्यका लागि मानवाधिकार आयोगको भूमिका अध्ययन गर्नुभएको छ, अध्ययनकर्ता हुनुहुन्छ शिव भण्डारीजी हुनुहुन्छ। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद कमलाजी।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु। सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि सत्य जान्ने अधिकार, परिपूरणको अधिकार, न्यायको अधिकार र फेरि यस्ता घटना नहुन् भन्ने संस्थागत सुधार र त्यससित सँगसँगै सङ्क्रमणकालीन न्यायका अरू कम्पोनेन्टहरू पनि छन् र द्वन्द्व पीडितसँगको कुरा गर्दाखेरि यी कुराहरू पर्न आउँछन्। यसमा चाहिँ वास्तवमा पीडितहरूले सत्य जान्ने अधिकार पाए त, परिपूरण पाए त, न्याय पाए त र भोलि यस्ता घटना नघटुन् भन्ने संस्थागत सुधार भयो त भनेर भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ। सोध्न चाहन्छु देव महर्जनजीलाई, स्वयं आफै पनि पीडित हुनुहुन्छ, यातना पीडित हुनुहुन्छ, बेपत्ता पीडित हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले यो अनुभूति गर्न सक्नु भएको छ सत्य जान्ने अधिकार कहाँसम्म थाहा पाउनुभयो तपाईँले आफ्नो सत्य तथ्य?
अहिलेको वर्तमान परिस्थितिले म प्रति गरिएको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाको बारे चाहिँ मैले चाहिँ मलाई किन चाहिँ त्यो घटना घटाइयो र म माथि किन ज्यादती गरियो भन्ने सत्य तथ्य थाहा पाउने मेरो अधिकार अहिलेको परिस्थितिमा झन् सङ्कटमा परेको छ। एक राज्यले चाहिँ जुन संयन्त्र बनायो पीडितहरूको चाहिँ न्याय पाउने अधिकार, सत्य जान्न पाउने अधिकार, परिपूरण पाउनुपर्ने उसको अधिकारको चाहिँ अधिकारको लागि दिनलाई भनेर चाहिँ जुन संयन्त्र बनायो त्यो संयन्त्र नै एक खालको चाहिँ पक्षघातको रूपमा अवस्था छ। त्यो संयन्त्र नै अहिले चाहिँ काम नगरिकन चुप लाएर बसेको र उसले काम गर्न नसक्ने, ऊ हलचल गर्न नसक्ने एउटा पाटो छ भने राज्यले उसलाई काम गराउनको लागि पर्याप्त मात्रामा उसलाई के दिनुपर्ने, उसको लागि के हतियार दिनुपर्ने, के चाहिँ नीति बनाउनु पर्ने, ती सबै चाहिँ उसबाट वञ्चित गरेको अवस्था छ। भने आयोग जुन चाहिँ संयन्त्र थियो, जुन उद्देश्यको लागि बनाइएको संयन्त्रका पदाधिकारीहरू थिए, ती उसलाई जुन एउटा चाहिँ मानसिकता र उसलाई जुन एउटा अधिकार दिएको थियो उसले त्यो अधिकार पनि उसले प्रयोग गरिएन। त्यसकारण एउटा त प्रयोग गर्ने नगर्नेहरूको एउटा नियति र राज्य जो चाहिँ प्रयोग गराउनको लागि दिनुपर्ने अधिकार हो त्यो उसले चाहिँ पर्याप्त अवस्था नबनाइएको अवस्था, यो दुइटैको नियतिको कारणले हाम्रो चाहिँ अधिकारहरू, आम नागरिकको चाहिँ सत्य जान्न पाउने अधिकारहरू खोसिएको र जो सङ्कटमा छ अहिले।
तपाईँ आफै पनि पीडित हुनुहुन्छ होइन?
हजुर
जस्तो अब बेपत्ता र यातनाको कुरा गर्दा कसरी बेपत्ता भन्ने कुरा त्यहाँनिर हुन्छ होला, तपाईँ त यहीँ हुनुहुन्छ होइन, अहिले मेरै अगाडि बसिरहनु भएको छ भन्ने धेरैलाई लाग्न सक्छ होइन?
हजुर हजुर हजुर
तर तपाईँलाई बेपत्ता बनाइयो, केही समय बनाइयो र तपाईँलाई यातना दिइयो।
हजुर हजुर दिइयो। हजुर,
कति सालको घटना थियो यो?
यो 2060 सालको हो। जुन बेला मलाई चाहिँ घरमै बसिरहेको, आफ्नै परिवारसँग बसिरहेको अवस्थामा लगियो, सेनाले लग्यो। त्यसपछि मेरो परिवार, मेरो चाहिँ इष्टमित्र र मैले चाहिँ न्याय पाउने जुन कानुनी चाहिँ एउटा निकास पाउनको लागि जुन यो अधिकार हुन्थ्यो त्यो सबैबाट चाहिँ मलाई चाहिँ वञ्चित गरियो र मेरो परिवारको
अथवा तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा तपाईँको घर परिवारलाई कसैलाई थाहा भएन, थाहा दिएन।
परिवार कसैलाई थाहा भएन।
त्यो कति समयसम्म त्यसरी राख्यो?
त्यो लगभग 10 महिना चान्चुन चाहिँ राखियो।
त्यसपछि मलाई चाहिँ फेरि उता चाहिँ गृह मन्त्रालय अन्तर्गत अनुसन्धान केन्द्रमा लग्यो। त्यसपछि चाहिँ त्यसको एक महिनापछि मात्र मेरो घर परिवारलाई मैले चाहिँ भेट्न पाएको भनेपछि लगभग 11 महिनाको चाहिँ 11 11.5 महिना मेरो अवस्था चाहिँ अज्ञात नै रह्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यो सूचीमा पर्नुहुन्छ होइन?
हजुर हजुर। न मैले चाहिँ मेरो घर परिवारको बारे केही थाहा पाएँ र न मेरो बारे मेरो घर परिवारले केही थाहा पाइयो र सँगसँगै चाहिँ राज्यले त्यो बारेमा केही पनि बाहिर जानकारी गराइएन, परिवारलाई पनि जानकारी गराइएन, मलाई पनि परिवारको अवस्थाबारे जानकारी गराइएन।
अवश्य पनि देव महर्जन मात्र होइन, यस्ता अरू पीडितहरू पनि हुनुहुन्छ। एकजना पात्र तपाईँलाई यहाँ हामीले उपस्थित गराएका छौँ।
हजुर
यस्ता द्वन्द्व पीडितहरू अहिले पनि न्यायको पर्खाइमा हुनुहुन्छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगबाट केही झिनो आशा लिएर उहाँहरू आयोगमा उजुरी हाल्न पनि जानुभयो र आयोगलाई सहयोग गर्छौँ भनेर पनि पटक पटक भन्दै आइरहनु भएको छ होइन?
हजुर।
तर अब आयोग नै आफै निष्क्रिय जस्तो देखिएको अवस्था छ अहिलेलाई हेर्दाखेरि। म एकछिनमा आउनेछु तपाईँसँग। हामीसँग दण्डहीनता अन्त्यका लागि मानवाधिकार आयोगको भूमिका एउटा किताब निकाल्नु भएको छ, अध्ययन गर्नुभएको छ सङ्क्रमणकालीन न्याय र दण्डहीनताको विषयमा अध्ययन गर्दा हुनुहुन्छ शिव भण्डारीजी। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
र तपाईँले अध्ययन गर्दाखेरि भर्खर देव महर्जनजीको पनि कुरा सुन्नुभयो, एकजना उहाँ त पात्र मात्रै हामीले यहाँ उपस्थित गराएका छौँ, हजारौँको सङ्ख्यामा यस्ता पीडितहरू हुनुहुन्छ, अहिले पनि न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँहरूसँग तपाईँले अध्ययन गर्दाखेरि यस्ता केसहरू पनि भेट्नु भएको छ, उहाँहरूलाई पनि भेट्नु भएको छ। त्यो उहाँहरूलाई भेट्दाको अवस्था, तपाईँले अध्ययन गर्दाको अवस्थालाई हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
अब अघि देवजीले प्रस्तुत गर्नुभएको कुराबाटै सुरु गरौँ। उहाँले हामी थुप्रै यो न्यायको पर्खाइमा लामो समय पर्खिराख्यौँ, तर अहिलेका संयन्त्रहरू नै हामीलाई पक्षघात गर्ने भयो भन्ने शब्द प्रयोग गर्नुभयो भने मैले देख्दाखेरि र यो अध्ययनको दौरानमा पनि के देखेँ भने तीनवटा पक्षहरू, एउटा चाहिँ संरचनागत कुराहरू, नीति नियमका कुराहरू र त्यसको अभ्यास गर्ने कुराहरू, त्यसलाई ती सबै कुराहरूमा नियति, सोच, चिन्तन के छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्दो रहेछ। किनभने हामी कहाँ हेर्नुभयो भने यो खास गरेर शान्ति सम्झौता पछिका दिनहरूमा 6 महिनाभित्र यो आयोग गठन गर्ने, त्यसपछि तत्काल हामी त्यसलाई शान्ति स्थापना गर्ने सँगसँगै हामी न्यायको निरूपण पनि गर्नेछौँ भनेर एक खालको आश्वस्त पार्ने कुराहरू भयो र हुँदै गर्दाखेरि अहिले हामी यो अवस्थामा आइसकेका छौँ।
आयोग गठन गर्ने भन्ने थियो, त्यसको लागि 8 वर्ष लाग्यो।
यत्रो समयसम्म हामी जुन अवस्थामा थियौँ अहिले पनि करिब करिब त्यही अवस्थामा छौँ, संरचनागत हिसाबले संरचनाहरू स्थापना गर्ने बाहेक अरू कुराहरूमा। त्यसले गर्दा यो सबैको पछाडिको अध्ययनले मेरो अध्ययनले पनि के देखायो भनेदेखि दण्डहीनता अन्त्य गर्ने कुराहरूमा खास गरेर राजनीतिक नेतृत्व कतिको चिन्तनशील छ, कतिको त्यो दण्डहीनता अन्त्य हुनुपर्छ भन्ने खालको मानसिकता राख्छ, त्यो उनीहरूका क्रियाकलापले, राजनीतिक नेतृत्वको क्रियाकलापले, चिन्तनले सबै कुराहरूलाई चाहिँ गाइड गर्दो रहेछ। संरचनाहरू बने, सत्यनिरूपण आयोग बन्यो, बेपत्ता छानबिन आयोग बन्यो, हामी कहाँ त्योभन्दा अगाडि राष्ट्रिय मानवाधिकार आयोग छ, महिला आयोग छ, दलित आयोग छ, थुप्रै संरचनाहरू विद्यमान नै थिए। त्यति हुँदाहुँदै पनि खास गरेर यो द्वन्द्वकालीन घटनाहरूलाई डिल गर्नको लागि अलिक फरक हिसाबले हेर्नुपर्छ। यसलाई चाहिँ न्यायको कठघरामा मात्र उभ्याएर हुँदैन, यसका अरू राजनीतिक सामाजिक पक्षहरू पनि हुन्छन्, त्यसलाई समेत हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो एडहक जुन संयन्त्रहरू बनाइयो, ती संयन्त्रहरूले एउटा द्वन्द्व पीडितहरूको पनि र अन्तर्राष्ट्रिय समुदायको पनि, यद्यपि अन्तर्राष्ट्रिय समुदायले संरचना बनाउँदाखेरि जुन कानुनी आधारहरू तय भएको छन् त्यो कानुनी आधारहरू पर्याप्त छैनन्, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका छैनन्, त्यसले गर्दाखेरि यसले डेलिभरी गर्न सक्दैन भन्ने खालको बुझाइ भएको कारणले अन्तर्राष्ट्रिय समुदाय इङ्गेज रहेन, यी संयन्त्रहरूसँग सँगै बसेर काम गरेको अहिलेसम्म पनि अवस्थाहरू छैन। तैपनि एउटा अपेक्षा चाहिँ के थियो भनेदेखि कम्तीमा सत्य निरूपण गर्ने कुराहरू जुन यो ट्रान्जिसनल जस्टिस
होला कि भन्ने थियो, तर अब त्यो पनि होला कि नहोला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह त्यहीँ छ।
भन्ने अवस्थामा आइपुगेको अवस्थाहरू छ।
हजुर, जस्तो अब यी आयोगहरूलाई अनुगमन गर्ने पाठ राष्ट्रिय मानव अधिकार आयोगको पनि छ।
हजुर,
राष्ट्रिय मानव अधिकार आयोगलाई अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि 2 वर्षको समयावधि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको समयावधि सकियो। सकिसकेपछि 2 वर्षसम्म यी आयोगहरूले के गरे भनेर उहाँहरूले अनुगमन जुन गर्नुभएको छ होला, छ होला, तर त्यो बाहिर किन प्रकाशन गर्न सक्नु भएको छैन त? के हो मानवाधिकार आयोगको भ्यू भन्ने कुरा त अहिलेसम्म पनि बाहिर त प्रष्ट हुन सकेको छैन नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब एउटा के देखिन्छ भने मानवाधिकार आयोगको भूमिका भनेको सबभन्दा पहिला मानवाधिकारको संरक्षण, सम्वर्धन र त्यसको प्रवर्धन गर्ने कुराहरू चाहिँ र सुनिश्चित मानवाधिकारको सुनिश्चितताको दायित्व भनेको मानवाधिकार आयोगको हो। तर यदि मानवाधिकार आयोगले सबै कुराहरू डिल गर्न सक्दैन, विगतमा पनि हामी अघि पनि छलफल गर्दै थियौँ, विगतमा पनि मानवाधिकार आयोगले गरेका रिकमेन्डेसनहरूलाई त्यसलाई कार्यान्वयनमा गएनन्, तर भिक्टिमहरूले जुन खालको न्याय पाउँछौँ भनेर अपेक्षा गरिराखेको थियो त्यो पाउन सकेनन्। त्यसले गर्दाखेरि एडहक आयोगहरू बने। यी आयोगहरूले चाहिँ पीडितहरूको चाहिँ एक खालको एक्सपेक्टेसनलाई, आशालाई चाहिँ पुरा गर्न सक्छन्, सम्बोधन गर्न सक्छन् भन्ने अपेक्षा थियो भनेदेखि मानवाधिकार आयोगले आफ्नो भूमिका के सम्झाउनु पर्ने हुन्छ, मैले मेरो अध्ययनको दौरानमा पनि देखिएको कुराहरू त्यही छ। उसले अलिकति आफ्नो मेरो ओभरअलमा मेरो भूमिका हो, यी आयोगहरूले तात्कालिक अवस्थामा चाहिँ मेरो भूमिकालाई चाहिँ कन्ट्रिब्युसन मात्रै गर्छन् है, यिनीहरूले मेरो भूमिकालाई सबैलाई अहिले अब यो बेपत्ता आयोग या बेपत्ता छानबिन आयोग या सत्य निरूपण आयोगले परिपूर्ति गर्ने होइन, तिनीहरूले मेरो भूमिकालाई चाहिँ कम्प्लिमेन्ट मात्रै गर्छन् भन्ने खालको बुझाइ भएको भएदेखि अलिकति त्यही अनुसारको प्रोएक्टिभ रोलहरू खेलेको भएदेखि सायद यी अल्पकालीन आयोगहरू पनि प्रभावकारी हुन सक्थ्यो होला, या उनीहरूको भूमिकामाथि मानवाधिकार आयोगले ल यो भूमिका पर्याप्त भएन भनेर पनि भन्न सक्थ्यो होला।
अथवा घचघचाइरहेको भएदेखि प्रोएक्टिभ हुन सक्थ्यो भन्ने कुरा एउटा भयो भनेदेखि चाहिँ, अथवा यस्तो भइरहेको छ भन्ने कुरा जानकारी गराउनु पब्लिकका लागि त त्यो ठुलो कुरा थियो नि त, तर त्यो हुन सकेको देखिएन खासै।
त्यो मानवाधिकार आयोगको भूमिका नै हो। मानवाधिकार आयोगले मैले चाहिँ केही पनि थाहा पाउँदिनँ, थाहा पाएको छैन भनेर चुप्पो लागेर बस्नै मिल्दैन। हाम्रो विश्वमै हेर्नुभयो भने राष्ट्रिय मानवाधिकार आयोगहरूको भूमिकाको हिसाबले भन्ने हो भने नेपालको मानवाधिकार आयोगको सबभन्दा धेरै भूमिका भएको र धेरै अधिकार भएको र उसले जस्तो सुकै अधिकारहरू पनि प्रयोग गर्न सक्ने अवस्थामा छ। त्यो अवस्थामा यहाँले भन्नुभयो जस्तै त्यो कुराहरूलाई चाहिँ कम्तीमा पीडितहरूलाई राखेर पीडितहरूको चाहिँ गुनासो, पीडितहरूको न्याय हाम्रो मूल भूमिका हो भन्ने बुझाइ हो भनेदेखि पीडितहरूलाई सँगसँगै राखेर ल यो अवस्थामा चाहिँ यी आयोग, अल्पकालीन आयोगहरूले यतिसम्म डेलिभरी गर्न सकेका छन् या सकेका छैनन्, हामीले के गर्नुपर्छ भन्ने खालको एक खालको प्रोएक्टिभ इङ्गेजमेन्ट यी अल्पकालीन आयोगसँग कमै भयो भने पनि कम्तीमा पीडितहरूसँग एउटा सहकार्य गरेर
एकदम पीडितलाई त झिनो आशा त हुन्थ्यो होला नि, मेरो पछाडि चाहिँ यत्रो संयन्त्र छ अथवा साँच्चीकै मैले न्याय पाउँछु, यहीँ पाउँछु भन्ने कुराको अनुभूति त हुन्थ्यो होला नि, उहाँहरूमा त्यस्तो फ्रस्ट्रेसन पनि हुन्थेन होला नि, एउटा त्यो पनि त हो नि त माध्यम त होइन।
डेफिनेटली हो,
तर अब अहिलेको संरचनालाई हेर्दाखेरि त कहीँबाट पनि मानवाधिकार आयोगले तपाईँहरूसँग अहिलेको अवस्थालाई लिएर कहिले छलफल गरेको छ त?
छैन। यो विषयमा चाहिँ हामीले श्रीमान, यो अहिलेको चाहिँ श्रीमानसँग मैले पटक पटक भेट्यौँ। पटक पटक भेट्दाखेरि उहाँले चाहिँ स्पष्ट रूपमा एउटा कुरो के भन्नुभयो भने यदि यो मेरो कार्यकालभित्र अथवा चाहिँ यो यति समयभित्र म नेपाल सरकारले चाहिँ यी पीडकहरूलाई चाहिँ हामीले यस मानवाधिकार आयोगले सिफारिस गरेका पीडकहरूलाई चाहिँ कारवाही गरिएन अथवा चाहिँ यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाइएन भने म कालो सूचीमा राख्छु भनेर पटक पटक भन्नुभएको छ। तर त्यो भन्नुभएको अहिले 3 वर्ष सकेर 4 वर्ष लाग्दैछ भनेपछि 4 वर्षसम्म पनि त्यो कि त्यो लिस्ट बनाउन नसकेको हो, कारण के हो त? त्यसभित्र पनि त होला नि त। उहाँले आफैले चाहिँ सिफारिस गरेका पीडकहरू छान्नलाई पनि उहाँलाई गाह्रो भयो कि त्यो लिस्ट निकाल्न पनि उहाँलाई गाह्रो भयो त भनेपछि त्यसमा पनि केही शङ्का छ। र पदाधिकारीहरू हेर्ने हो भने त पदाधिकारीहरूको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा त राजनीतिक चाहिँ चलखेल त यथावत भएको कुरा चाहिँ सम्पूर्ण नेपाली नागरिकलाई थाहा भएकै कुरा भयो। र त्यही आफ्नो आफ्नो दलको चाहिँ स्वार्थमा चाहिँ त्यही आयोगका पदाधिकारी लाग्ने त्यो स्वाभाविकै भयो, त्यो भयो पनि। त्यही भएर आयोगको चाहिँ ग्रेडिङको कुराहरू आउँछ यहाँनिर। हामी पीडितले होइन, यो आम नागरिकले चाहिँ यो मूल्याङ्कन गर्ने भनेको राष्ट्रिय मानवाधिकार आयोगले गर्दै आएको कामको चाहिँ औचित्य र चाहिँ काम गर्दै आएको प्रकृति हेर्दाखेरि त्यो सी ग्रेडको आयोगले गर्ने काम चाहिँ गर्दैछ। ऊ आफ्नो चाहिँ हैसियत चाहिँ ए ग्रेडको भनेर ऊ दाबी गर्छ भने म ए ग्रेडको राजनीतिक मानवाधिकारको चाहिँ छानबिन गर्छु, त्यो खालको चाहिँ कार्य गर्दैछु भन्नेहरूले भन्दै हुन्छ भने तर काम चाहिँ सी ग्रेडको गर्दैछन्। त्यो गर्नु भएन। राजनीतिक रूपमा
अथवा तपाईँले भनिरहँदाखेरि अहिले यी आयोगहरू दुईटा आयोगहरूलाई अनुगमन गर्ने पाटो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई दिएको थियो, तर के भइरहेको छ, अनुगमन गर्दाखेरि के देखियो भनेर भन्ने कुरा समेत पनि उहाँहरूले अहिलेसम्म बाहिर ल्याउन सक्नु भएको छैन अथवा यहाँहरूसँग बसेर छलफलमा पनि गरिएको छैन।
छैन, गरेको छैन।
भनेपछि मानवाधिकार आयोगले के गरिरहेछ त भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ।
हो, एक्ज्याक्ट।
अरू विषयमा उसले गरेको होला, गर्दै पनि छ होला, मानवाधिकार आयोगको क्षेत्राधिकार त फराकिलो छ होइन, द्वन्द्वकालीन घटनामा मात्र होइन उहाँहरूले त्यसो जवाब दिनुहुन्छ होला, तर यो पनि त हो नि, उहाँहरूको यो कम्पोनेन्टभित्र त पर्छ नि भनेर भन्ने कुराको महसुस त सम्बन्धित निकायलाई हुनु पर्यो होइन, त्यो हुन सकेन।
उसले यो 2 वर्षभित्र त निकाल्नु पर्यो नि। यो आयोगले यो दुईटा आयोगले अब के गर्दैछ, यो 2 वर्षको पिरियडमा उसले के गर्यो त, अहिलेसम्मको प्रगति के गर्यो भने ऊ अनुगमनमा बसेकोले त यसलाई चाहिँ प्रतिवेदन त निकाल्नु पर्यो नि त, होइन?
एक्ज्याक्टली
यो अहिलेसम्म किन निकाल्न सकेन नि त भनेपछि ऊ पनि त त्यसमा त केही न केही ऊ अनुगमन पाटोमा त उसलाई पनि राखेको हो नि, उसले उसको पनि दायित्व छ नि
मानवाधिकार आयोगलाई ठुलो प्रश्न छ यो, होइन त?
एकदमै।
2 वर्षको समयको अनुगमन गरेर फाइन्डिङ कहाँ छ त भनेर भन्ने प्रश्न होइन शिवजी?
अब एउटा यो अनुगमन भनेरै शब्द प्रयोग भएको छैन होइन, कानुनी हिसाबले हेर्दाखेरि यी आयोगहरूको अनुगमन भन्ने चाहिँ प्रत्यक्ष रूपमा छैन। तर अघि यहाँले देवजीले पनि कुरा राख्नुभयो, यो जुन क्षेत्र फराकिलो छ मानवाधिकार आयोगको, त्यसले अनुगमन समेत गर्न सक्छ भन्ने हो। अनि त्यो अनुगमन गर्दै गर्दाखेरि त्यसमा पनि खास गरेर मानवाधिकार आयोगले ध्यान दिनुपर्ने कुराहरू भनेको पीडितहरूको अधिकारको ग्यारेन्टी भयो कि भएन भन्ने कुराहरूको मुख्य सरोकार चाहिँ मानवाधिकार आयोगको, चाहे त्यो द्वन्द्वकालीन पीडितहरू या द्वन्द्वोत्तर कालमा या द्वन्द्वभन्दा अगाडिका केसहरूमा सबै कुराहरूमा चाहिँ
एकदमै यो कुरा त पीडितहरूले पटक पटक भन्नु नै भएको छ।
भनिरहेको
फेरि अस्ति भर्खर पनि एउटा कार्यक्रम गरेर हाम्रो अवस्था अहिले पनि यस्तो छ, हामीले न्याय पाउन सकेका छैनौँ, यस्तो अवस्था छ भनेर सत्य अधिकार दिवसको दिनमा पनि छलफल गरिएको थियो।
हो। सत्य पाउने अधिकार, थाहा पाउने अधिकार।
उहाँहरू त अनभिज्ञ त हुनुहुन्न, तर उसले चाहिँ के गर्दैछ त, के भइरहेछ त भन्ने प्रश्न चाहिँ त्यहाँनिर जोडिन्छ। म एकछिनमा आउनेछु, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। आज हामीले सङ्क्रमणकालीन न्याय र दण्डहीनतालाई जोडेर कुराकानी गरिरहेका छौँ। यसमा पनि मानवाधिकार आयोगको भूमिका के रहन सक्छ अथवा के थियो, के गरिरहेको छ भन्ने विषयमा दण्डहीनता अध्ययनका लागि मानवाधिकार आयोगको भूमिका भनेर अध्ययन गर्नुभएका शिव भण्डारीज्यूसँग कुराकानी गरिरहेका छौँ र यसै विषयमा नै अघि हाम्रो कमर्सियल ब्रेकभन्दा अगाडि छलफल भयो। न्यायका लागि द्वन्द्व पीडित समाजका काठमाडौँ संयोजक देव महर्जन र अध्ययनकर्ता शिव भण्डारीज्यूलाई जस्तो यसमा पनि मानवाधिकार आयोगले चाहिँ एक्टिभ रूपमा चाहिँ आफ्नो भूमिका देखाउन सकेन भनेर भन्ने कुरा गरिरहँदाखेरि अब हामीले दण्डहीनतालाई पनि जोडेका छौँ।
हजुर, धन्यवाद।
फेरि दण्डहीनता भनेको के हो, केलाई दण्डहीनता भन्ने त भन्ने प्रश्न पनि त्यहाँनिर जोडिन्छ होला शिवजी।
हजुर, त्यसमा एउटा मूल रूपमा यो दण्डहीनतासँग जोडिएर चाहिँ जवाफदेहिताको कुराहरू आउँदो रहेछ। जवाफदेहिताको एउटा चाहिँ अपर्याप्तता, जवाफदेही बनाउने जो पर्पिटेटरहरूलाई चाहिँ जवाफदेही बनाउने अपर्याप्तता, र अर्को चाहिँ त्यो विद्यमान कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयनको अभाव। यो दुईटा पक्षबाट हेर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ त अहिले भइरहेका विद्यमान नियम कानुन संरचनाहरूको अपर्याप्तता अहिले पनि विद्यमान छ, जसले चाहिँ खास गरेर पीडितहरूलाई चाहिँ पीडितको अधिकारको सुनिश्चितता गर्ने कुराहरूमा चाहिँ सुनिश्चितता दिन सक्दैनन्। र अर्को त्यसको अभ्यासको क्रममा पनि अघि यहाँले पनि कुरा उठाउनुभयो, देवजीले पनि जोड्नु भएको थियो, जस्तो यो इम्पार्सियालिटीको कुराहरू, आयोगहरू गठन गर्ने बेलामा त्यसको इम्पार्सियालिटीको निष्पक्षताको कुराहरूदेखि लिएर त्यसको अभ्यासहरू ती निकायहरूले जस्तो यत्रो बृहत क्षेत्राधिकार हुँदाहुँदै पनि ती आयोगहरूले निकायहरूले कसरी काम गरेका छन्, यो सबै कुराहरूमा चाहिँ दण्डहीनताको अवस्था र दण्डहीनताको भोलि बिहान फेरि सम्भावना र त्यसले ल्याउन सक्ने त्यसका परिणामहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ त्यसको अपर्याप्तता, विद्यमान कानुन र संरचनाहरूको अपर्याप्तता एउटा, र पीडितहरूले अधिकार आफ्ना अधिकारहरूको सुनिश्चितता भइराखेको छ कि छैन भन्ने कुराहरू हेर्ने त्यो दुईवटा इन्डिकेटरबाट चाहिँ यो दण्डहीनतालाई हेर्नुपर्ने हुन्छ।
हजुर, अब चाहिँ पीडितहरूले जुन खोजेको सत्य जान्ने अधिकार, परिपूरणको अधिकार होइन, न्यायको अधिकार र संस्थागत सुधारको अधिकार भनेर भन्ने कुरा गरिरहँदाखेरि पीडितहरू कतिको लचिलो छन् अथवा कतिसम्म आएर चाहिँ मेलमिलाप गर्न सक्छन् त भन्ने कुरा गर्दा के भन्नुहुन्छ?
संरचना
यस्तो पीडितहरू अहिलेसम्म चुप लाएर बस्नु नै पहिलो चाहिँ लचकताको कुरा हो, होइन? 10 वर्षसम्म, 10-11 वर्षसम्म पनि अहिले पनि चुप लाएर बसेका छन्। के पीडितहरूलाई चाहिँ आक्रोश छैन होला त? उसलाई आफूलाई चाहिँ आफ्नो आफन्तहरूलाई बेपत्ता बनाउने, यातना दिने र मार्ने व्यक्ति आफ्नै घर आँगनमै चाहिँ हिँडिराख्दाखेरि त्यसले कारबाही पायो कि पाएन भन्दा पनि त्यो पीडा चाहिँ त्यहाँ छ नि, होइन? त्यो राज्यले काम नगर्दाखेरि चाहिँ त्यो उसलाई त्यो अगाडि पीडक अगाडि चाहिँ सामने आउँदाखेरि नै उसको अर्को एउटा पीडा हुन्छ, उसलाई त्यहाँ यातना हुन्छ।
तपाईँले भन्दा जस्तो अब लचकता छन्, अब चाहिँ के गर्नु पर्ला त? यी आयोगहरूले के गर्दै हुन्थ्यो, राष्ट्रिय मानवाधिकार आयोगले के गर्नु पर्ला भन्ने यहाँहरूलाई लाग्छ?
हजुर। अब यस्तो, यी आयोगले त अब केही काम गर्ने अवस्था देख्दिनँ क्लियर नै, होइन?
अब देखिँदैन।
किनभने अहिले उसको एक त हाम्रो अर्को एउटा पीडितहरूको त अर्को एउटा चाहिँ चासो के भने जति 60-57 हजारवटा 58,000वटा चाहिँ निवेदन परेको छ भनेको छ। त्यो 58,000को चाहिँ निवेदन भोलि आयोग विघटन भयो, यही कन्डिसनबाट विघटन भयो भने त्यसको सुरक्षा कसले गर्छ, होइन? त्यो एउटा चाहिँ साह्रै चाहिँ सङ्कटको अवस्था छ। त्यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले त्यो केही गर्यो, त्यो बारे बोलेकै छैन। एउटा कुरो त्यहाँ चाहिँ पीडितको संरक्षणको कुराहरू त्यहाँ आउँछ, साक्षीको संरक्षणको कुराहरू त्यहाँ आउँछ, त्यो बोल्नुपर्ने हो, त्यो बारे चासो राख्नु पर्यो।
अथवा त्यो बोल्नु पर्यो भनेर भन्ने चाहिँ यहाँ भन्नुहुन्छ हजुर।
राष्ट्रिय मानवाधिकार आयोगले त्यो विषय अनुगमन गरेको छैन र कानुन बनाउने विषयमा अनुगमन गरेको छैन र तिनीहरू ती पदाधिकारीहरूले जुन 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 समयमा जे जे काम गर्नुपर्ने त्यो बारे चाहिँ घचघचाएको अवस्था छैन। अनि राज्यलाई चाहिँ यसले त काम गरेन गर्ने पर्ने
अथवा राष्ट्रिय मानवाधिकार आयोग चाहिँ द्वन्द्व पीडितको सवालमा मौन छ, त्यो हुनु भएन भन्ने चाहिँ यहाँले भन्दै हुनुहुन्छ होइन?
मौन छ, अहिले चुपचापै छ
जस्तो अब शिवजी,
एकदमै।
हजुर,
तपाईँले पनि मौन नै देख्नुहुन्छ राष्ट्रिय मानवाधिकार आयोग चाहिँ, तपाईँको किताबमा पनि त्यस्तै नै देखिएको छ होइन?
त्यो कुरालाई चाहिँ हाइलाइट गरेको छ। मैले अझै किताबमा र मेरो अध्ययनबाट देखिएको के छ भने प्रोएक्टिभ रोल खेल्नु पर्थ्यो, मौन बस्ने होइन। मानवाधिकार आयोग चाहिँ मौन त बस्नै सक्दैन, तर उसले प्रोएक्टिभ रोल खेलेर जहाँ चाहिँ भिक्टिमको पीडितहरूको अधिकारको सुरक्षा हुने सुनिश्चितता हुने अवस्था छैन त्यहाँ चाहिँ इन्टरभेन गरेर कतिपय अवस्था यो दुई तिनवटा च्याप्टर पार्टहरू हुन्छ। मैले अघि थप्न चाहन्थेँ। एउटा चाहिँ त अहिले हेर्नुपर्ने के हो भने यी अल्पकालीन आयोगहरूले जुन प्रतिवेदनहरू ल्याउँछन् त्यसको प्रतिवेदनको अन्तिममा इम्प्लिमेन्टेसन कार्यान्वयनको अनुगमन गर्ने जिम्मेवारी चाहिँ कानुनले राष्ट्रिय मानवाधिकार आयोगलाई दिएको छ। अब राष्ट्रिय मानवाधिकार आयोगले यी अल्पकालीन आयोगहरूले ल्याउने प्रतिवेदन प्रभावकारी भएन भने के गर्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह त्यहाँ छ। अनि यदि त्यो प्रभावकारी भएन, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ हामी सन्तुष्ट छैनौँ यो प्रतिवेदनसँग भन्यो भनेदेखि त्यसको परिणाम के हुने, पीडितले कस्तो खालको न्याय पाउने, अनि समग्र राष्ट्रले चाहिँ राष्ट्र कतातिर जाने, यी सबै परिणामहरू चाहिँ एक खालका नहोस् हामी त्यो चाहन्छौँ। तर त्यो एक खालको इन्डिकेसनहरू चाहिँ त्यो दिशामा पनि देखिन्छन्। त्यसले त्यो हुन नदिनको लागि पनि राष्ट्रिय मानवाधिकार आयोगले पर्खेर हेर्ने अवस्था चाहिँ होइन, उसले आफैले एक्टिभली सकेसम्म भिक्टिमहरूलाई पीडितहरूलाई चाहिँ इङ्गेज गराउन पहल गर्ने, पीडितहरूका कुराहरूलाई चाहिँ त्यहाँसम्म आयोगसम्म उहाँ त्यो आयोगको प्रक्रियामा पहुँच भयो कि भएन भनेर सुनिश्चित गर्ने, यो सारा प्रक्रियामा आयोगले रोल भूमिका खेल्न पर्ने।
जस्तो अब तपाईँलाई मैले कहाँनिर जोड्न खोजेँ भनेदेखि अब आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यो रोल निभाउन सकेन होइन? अब यी दुईवटा आयोगहरू गठन भएको छन्, 2 वर्षको समयावधि गयो, अब 10 महिना बाँकी छ, त्यसमा पनि के गर्लान् भन्ने ठुलो प्रश्न छ। अघि देवजीले भन्नुभयो हामीलाई त त्योबाट आशै छैन भनिसकेपछि पीडितहरू अब पनि पीडामै बाँच्ने, उहाँहरूले न्याय कसरी पाउने त, के देख्नुहुन्छ?
पीडितहरूले अहिले एउटा राम्रो पक्ष चाहिँ के छ भने पीडितहरू कम्तीमा दुवै पक्षबाट, राज्य पक्षबाट या विद्रोही पक्षबाट पीडितहरू एक ठाउँमा आउनुभएको छ, उहाँले आफ्ना आवाजहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु भएको छ, त्यो आफैमा महत्त्वपूर्ण पक्ष हो। र सँगसँगै उहाँहरूले के भन्नुभएको छ भने यो हामी कन्स्ट्रक्टिभ इङ्गेजमेन्ट यी दुईवटा आयोगहरू अल्पकालीन आयोगहरूको चाहिँ हामी पर्याप्त रूपमा चाहिँ सन्तुष्ट छैनौँ, ऐनले गर्दाखेरि उहाँहरूको जुन हिसाबले आउनुभयो त्यो सबै कुराहरूबाट सन्तुष्ट छैनौँ, तैपनि हामी एउटा कन्स्ट्रक्टिभ इङ्गेजमेन्ट चाहिँ राख्छौँ भन्नुभएको छ। दोस्रो पक्ष चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष छ। र अब अझै पनि हामी कहाँ यो राष्ट्रिय मानवाधिकार आयोग जुन चाहिँ यत्रो ब्रोडर चाहिँ अधिकार लिएर बसेको छ, उसले प्रोएक्टिभ हुँदाखेरि थुप्रै भूमिकाहरू खेल्न सक्छ। हामी तत्कालै निराशै हुनुपर्ने अवस्था पनि होइन हाम्रो अहिलेको विद्यमान संरचनागत हिसाबले हेर्ने हो भने।
तर अब अहिलेको अवस्था हेर्दाखेरि त अब निराशा हुने बेला सुरु भइसक्यो शिवजी, किनभने अब 10 महिना बाँकी छ, अब यो 10 महिनाको समयावधिमा के गर्ला र कतिको न्यायको पहुँचसम्म पुर्याउला भन्ने प्रश्न त त्यहाँनिर जोडिन्छ।
त यहाँले
किनभने 2 वर्षको समयावधि यत्तिकै आयोगको बितिसकेको हेर्दाखेरि त अब कहिलेसम्म पीडितहरूले न्यायको लागि कति वर्ष कुर्ने त अब?
त्यसमा मैले मात्रै जोड्न के खोजेको थिएँ भने हामी एकदम हौसिने अवस्था त छँदै छैन, मैले त्यसमा पनि म पूर्ण सहमत छु यहाँसँग। तर सँगसँगै सारा चिज सकियो भन्ने अवस्था पनि किन छैन भन्न जोड्न खोजेको थिएँ भनेदेखि करिब करिब 60,000 भनौँ न, 60,000 जति आवेदनहरू आएको छ। त्यसमा थुप्रै अझै पीडितहरूले आवेदनै नदिएका सूचनाहरू पनि छन् होइन। र त्यही सेरोफेरोमा हामीले कुरा गर्दाखेरि करिब करिब अनौपचारिक हिसाबले आधा आधी जस्तो केसहरूमा चाहिँ डिटेल इन्भेस्टिगेसन गर्नुपर्ने खालका छैनन् भन्ने कुराहरू पनि आएको छ त्यहीँ भित्रैबाट पनि। त्यसले गर्दाखेरि त्यही मध्येका करिब करिब 5,000 केसमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरेर त्यसलाई चाहिँ सरकारलाई सिफारिस गरिसकेको अवस्था छ। अहिले यो सत्य निरूपण आयोग या बेपत्ता आयोग, यी दुवै आयोगले कम्तीमा त्यो राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेका अनुसन्धानको आधारमा पनि प्रक्रियाहरूलाई अगाडि बढाउन सक्छ। र फेरि त्यसभित्र पनि जुन 60,000को कुरा गर्दाखेरि आधा आधी केसहरूको कुरा गऱ्यौँ भनेदेखि त्यो भित्र पनि फेरि डिटेल अनुसन्धान गर्नुपर्ने या केही एम्ब्लिमेटिक केसहरूलाई लिएर चाहिँ अनुसन्धान गर्ने र बाँकी केसहरूलाई चाहिँ अर्को प्रक्रियाबाट निरूपण गर्ने भन्ने हिसाबले एउटा कम्तीमा आश्वस्त प्रक्रियागत हिसाबले पनि आश्वस्त पार्ने कुराहरूको सुरुवात भयो भनेदेखि त्यसले हामीलाई अहिले जुन खालको निराशाको कुरा गरिरहेका छौँ त्यसबाट ए अलिकति आशा लाग्ने ठाउँ त रहेछ नि भन्ने ठाउँ चाहिँ देखाउँछ। त्यो हिसाबले मैले संरचनागत हिसाबले प्रक्रियागत हिसाबले हामी साह्रै सकिसक्यौँ भन्ने अवस्थामा त छैनौँ, तर अभ्यासको हिसाबले भने
अब गर्न चाह्यो भनेदेखि अझै पनि गर्न सकिने अवस्था छ भन्ने चाहिँ यहाँले जोड्दै हुनुहुन्छ।
हजुर हो।
हजुर देवजी, यहाँले त्यो देख्नुहुन्छ कि देख्नु हुँदैन?
अब अहिले चाहिँ यो यही कन्डिसनमा त मैले के देखिरहेको छु भने अब यो आयोगको समयमा चाहिँ सकिएपछि चाहिँ अब राजनीतिक दलहरूसँग अब बहानाबाजी हुँदैन, बहानाबाजीको मुद्दा हुँदैन। त्यसपछि के हुन्छ त्यो हामी पनि एक खालको यो अवस्थामा हेरिरहेछौँ होइन। त्यसपछि हामी जाने भनेको कि अदालत सिधै चाहिँ अदालतमै जाने हो होइन, अथवा चाहिँ हामी अदालत प्रक्रियाबाट गएन भने आन्दोलनकै पक्षमा जानुपर्ने अवस्था हुन्छ, बाध्यकारी हुन्छ होइन। त्यो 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 नै अर्को गुन्जाइस हुने को एउटा बाटो हुनेछ, तर अरू विकल्प देखिँदैन। त्यसपछि भनेको अब अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के हुनसक्छ यो अवस्थामा? यो भ्याक्युम त हुनु त दिनै हुँदैन र हुँदैन पनि होइन।
अवश्य पनि, अथवा अब त्यतातिर सोच्नुपर्ने बेला भइसकेको छ भन्ने चाहिँ यहाँलाई लाग्छ।
एकदमै
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि न्यायका लागि द्वन्द्व पीडित समाजका काठमाडौँ जिल्ला संयोजक देव महर्जनज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र दण्डहीनता र सङ्क्रमणकालीन न्यायको विषयमा अध्ययनकर्ता शिव भण्डारीज्यू, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् कमलाजी, धेरै धेरै धन्यवाद यहाँलाई, यो टिमलाई, रेडियो कान्तिपुर र यो कार्यक्रम सुनिरहनुभएका श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।